म जे बोल्छु त्यो गर्छु, जे गर्न सक्दिनँ म बोल्दिनँ। त्यसले गर्दाखेरि मैले त्यही तरिकाबाट यो नेपालको कर्मचारी तन्त्र साँच्चै पञ्चायतकालमा हामीले देख्यौँ साह्रै भ्रष्ट छ, निकम्मा छ भनेको हुनाले कर्मचारीभन्दा जनताको जागरण गर्नुपर्छ भनेर मैले 10 वर्षसम्म शिक्षण भूमिकामा निभाएँ। तर जब बहुदल आयो, क्रियाकलापहरू देख्दाखेरि कतै प्रशासनिक क्षेत्रमा गएर केही गर्न सकिन्छ कि भनेर जब प्रशासनिक क्षेत्रमा प्रवेश गरेँ, प्रशासनिक क्षेत्र त यस्तो डुङडुङती गनाएको, यति भ्रष्ट, यति निकम्मा रहेछ कि त्यसलाई मैले बारम्बार, मसँग ती दस्तावेजहरू छन्।
चाहिँ के थियो भन्दाखेरि एकदम देशको लागि चाहिँ केही गरौँ भन्ने खालको एकदम उद्देश्य भएको मान्छे, यसो भ्रष्टाचार विरोधी अभियान गर्नुपर्छ, अन्य अन्य यस्तो अन्यायहरू चाहिँ सहनै नसक्ने। मैले उहाँको चाहिँ सुरुमा हामी किर्तिपुरमा बस्थ्यौँ कोठामा, त्यो कोठामा उहाँ आउनु भएको थियो एकचोटि, उहाँ भर्खर 11 क्लास पढ्नुहुन्थ्यो, तर एकजना डिग्री पढ्ने मान्छे हुनुहुन्थ्यो त्यहाँनिर, उहाँ पनि बौद्धिक मान्छे, तर उहाँ त्यतिखेर चाहिँ उहाँलाई नै थर्काइदिनु भयो क्या उहाँले चाहिँ आयो त्यही भएर आएको, अरू भए जान्छु भन्ने पनि सुनेको थिएँ मैले। त्यस्तो खालको कुरा हामीले आफ्नो क्षेत्रबाट के गर्यौँ त, होइन, हामीले के देखाउने त, यस्तो खालको कुरा हुनु पर्यो होइन। हामीलाई सबैभन्दा पहिला यहाँ आइदिनु भयो, तपाईँलाई एकदम धन्यवाद छ, खुसी लाग्यो यत्रो मान्छे आइदिनु भयो। र यहाँ हाम्रो ज्ञानेन्द्र शाहीजी आउनुभयो, निम्ता गरेको मैले। त्यसपछि हाम्रो भरत खवास हुनुहुन्छ फुटबल खेलाडी। म सबैभन्दा पहिला उहाँ हाम्रो मित्रले भनिसक्नुभयो, म यो धेरै लामो राजनीतिक गाली गर्न आएको होइन, म विदेशमा बस्ने, नेपालका लागि नेपाली भन्नुहुन्छ नि, त्यस्तै म विदेशका लागि नेपाली है, म विदेशका लागि नेपाली। कमसेकम अहिले लन्डनमा बसेको, लन्डन फ्रान्समा बसेको 10 वर्ष भयो, म 10 वर्ष भइसक्यो विदेशमा। म पहिला नेपालको राष्ट्रिय खेलाडी हो है, तपाईँले चिन्नु भएन, अब अहिले राष्ट्रिय खेलाडी हो म भन्दै हिँड्नु परेको छ। 10 वर्ष पहिला पनि मैले यसरी भन्दै हिँड्नु परेको थियो है, हो त्यो यसरी भन्दै हिँड्नु पऱ्यो, यो भन्दै हिँड्नु नपरोस् होइन भन्ने हिसाबमा म विदेश पुगेँ। किनभने तपाईँलाई थाहा छँदैछ नेपालमा कस्तो छ परिस्थिति, घर परिवार कसरी पाल्ने, बच्चाहरूलाई कसरी पाल्ने, साधारण कुरो गर्नुपर्छ। यहाँ त ठुल्ठुलो मात्र रेल होइन, रेलको कुरा गर्ने, ग्यासको पाइपको कुरा गर्ने, लास्टमा हुनेवाला केही पनि छैन। त्यो भएर सानो कुरा मैले विदेशमा के गरेँ भन्दाखेरि सहयोग, सामाजिक अभियान गरेँ। सामाजिक अभियान त्यसै अन्तर्गत हाम्रो राकेश योगी दाजु हुनुहुन्छ यहाँ, उहाँलाई मैले विभिन्न सहयोग यहाँभन्दा पहिला पनि गरेको छु। अहिले यहाँ मैले पैसा हस्तान्तरण गर्ने, मेरो आर्थिक हस्तान्तरण गर्ने मेरो योजना छ पहिला कुरा चाहिँ उहाँलाई। अनि मैले सोचेँ धेरै अभियन्ता त धेरै हुनुहुन्छ नि होइन र, धेरै हुनुहुन्छ, कति छन् अभियन्ता नेपालमा, अभियन्ताको कमी नै छैन, जति बिरामी छन् त्यति अभियन्ता होलान् जस्तो लाग्छ मलाई, हो सायद त्यस्तै लाग्छ मलाई, धेरै छन्, कति पैसा उठाएको। त्योभन्दा पनि मैले फरक खालको के गर्ने त अब भन्दाखेरि म लन्डनमा बस्दाखेरि लन्डनमा 6 देखि 7 करोड जनसङ्ख्या छ, तपाईँलाई थाहा छँदैछ। 6 देखि 7 करोड जनसङ्ख्यामा 500 देखि 600 वटा फुटबल क्लब छ त्यहाँ। हेर्नुहोस्, यति फुटबलको क्रेज होइन, हाम्रो नेपालमा पनि फुटबलको क्रेज रहेछ। र कसरी थाहा भयो त भन्दाखेरि मैले फेसबुकमा प्रेडिक्सन गराएको भरमा होइन, एउटा प्रेडिक्सन जस्तो पर्सि अर्जेन्टिना र ब्राजिलको फुटबल हुँदैछ, थाहा छ तपाईँलाई, फ्रेन्डली गेम, त्यो गेम हुँदैछ, त्यसमा प्रेडिक्सन गरेको आधारमा मैले 1 लाख रुपियाँसम्म दिने योजना ल्याएँ। ल्याउँदाखेरि मान्छेहरू त 2-3 महिनामा मसँग 2-3 लाख मान्छेहरू जोडिनु भयो। अनि कतिपय भाइहरूले भन्नुभयो, यहीँ पनि आउनु भएको छ हाम्रो राजेश थापा भन्ने भाइ हुनुहुन्छ, अब भाइले भन्नुभयो तपाईँले साह्रै राम्रो काम गर्नुभयो दाइ यो। अनि फेरि हामीले क्वेसन पनि सोध्ने गऱ्यौँ बिचमा, क्वेसन सोद्धाखेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ मान्छे बुढा बुढा मान्छेले पनि फेसबुक के अरे यसो फुटबल सम्बन्धी चासो लिने होइन, कुन खेलाडी कहाँको हो त, हाम्रो छोराछोरीले कसरी खेलाडी बनाउने त, यस्तो खालको चासो आउने रहेछ। त्यसो भयो भने के त भन्दा फुटबलको कति महत्त्व छ भन्ने तपाईँलाई थाहा छँदैछ। हाम्रो देश नेपाल भोलि वर्ल्ड कपमा छिर्यो भने सिलेक्सनमै है, फेरि यो नयाँ यो धेरै ठुलो कुरा पनि होइन, छिर्न पनि सक्छ, छिर्यो भने जस्तो अहिले कतारले एसियालाई जितेन, जित्यो नि त, हो यसरी भोलि हाम्रो देश पनि वर्ल्ड कपमा छिर्यो भने कति राम्रो कुरा हुन्छ त। यो हिसाबले मैले मेरो फुटबल फ्यान नेपाल, एकचोटि म फेरि भन्छु, फुटबल फ्यान नेपाल भन्ने संस्था छ, मैले फेसबुकमा यो प्रेडिक्सन गराएर प्राइज दिने गरेको छु। अब यही अन्तर्गत मेरो संस्थाले अहिले यो मेरो मात्रै हो है, अहिले मैले यसलाई चाहिँ सुरुवात गर्दैछु। सुरुवातमा मैले 10 लाखसम्मको प्राइज प्रेडिक्सन गरेकै भरमा तपाईँले पाउने यो योजना मैले ल्याएको छु नयाँ होइन। र यहाँभन्दा पछाडिको योजना के छ भन्दाखेरि अलिकति लामो छ, अलिकति धैर्य गर्नु होला है, म एकचोटि पढेर सुनाइदिन्छु है। तपाईँको यो के छ भन्दा खेलप्रति चाहना अनि युवाहरूको लागि विशेष छात्रवृत्तिको योजना छ। विपन्न दुर्गम क्षेत्रका हुम्ला जुम्ला, कालीकोट होइन, डोल्पा, मुगु, मनाङ, मुस्ताङ विभिन्न क्षेत्रका खेलाडीलाई हामीले के गर्ने त प्रोत्साहन गर्ने, उनीलाई छात्रवृत्ति दिने यो छ। विभिन्न खेलको फुटबल खेल सञ्चालन गरेर यिनीहरूको प्रेडिक्सन गरेर त्यहाँ हामीले पुरस्कार पनि दिने, विभिन्न जस्तो इभेन्टको पनि म्यानेजमेन्ट गर्ने यस्तो योजना पनि छ। हो यही अन्तर्गत चाहिँ हामीले यो 10 लाख छुट्याएको छु। र यहाँभन्दा पछाडि हाम्रो संस्थाले अरू अरू पैसा जम्मा गरेर पनि कसैबाट लिएर पनि हामीले के त यो फुटबललाई हामीले अगाडि बढाउने, मैले यो फुटबललाई अगाडि बढाउने, यो बिरामीलाई सहयोग गर्नुभन्दा पनि बिरामी हुनै नदिने खेलबाटै।
हो। यस्तो खालको नयाँ खालको योजना मैले ल्याएको छु। यो तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँले प्रतिक्रिया दिने तपाईँको कुरा हो र हाम्रो यो जनताहरूले दिने अर्को कुरा हो। म यो कसैलाई गाली गर्न आएको होइन, गाली गरेर केही हुनेवाला पनि छैन। कति गाली गर्ने मान्छे छन्, खै गरेका के छन्? गाली गरेर हुँदैन, आफूबाट हुनु पर्यो। मैले के गरेँ त, तपाईँले के गर्नुभयो? तपाईँ त पत्रकार हुनुभयो, के गर्नुभयो होइन? मैले अघि एउटा मान्छे देखाएको थिएँ, ज्ञानेन्द्र शाही आयो त्यही भएर आएको, अरू भए जान्छु भन्ने पनि सुनेको थिएँ मैले। त्यस्तो खालको कुरा हामीले आफ्नो क्षेत्रबाट के गर्यौँ त होइन? हामीले के देखाउने त? यस्तो खालको कुरा हुनु पर्यो होइन? मैले के गरेँ? म एउटा विदेशी, मैले भने नि म नेपालका लागि विदेशी, विदेशका लागि नेपाली भने नि मैले तपाईँलाई। यो संस्था पनि होइन, यो कमेडीको पारामा भनेको मैले है। कमेडी त अब यहाँ मन्त्रीले पनि गर्छन्, प्रधानमन्त्री गर्नुहुन्छ, मैले गर्दा खासै फरक त पर्दैन होला होइन? यो कमेडीको पारा भने हो, तर मैले सधैँ विदेश कति जाने त? म एउटा मेरो घटना छ कतारमा एउटा मेरो साथीले भन्यो यो नेपालको राष्ट्रिय खेलाडी हो, यसले 100 किलोमिटर दौडिया छ, यस्तो खेलाडी हो भन्यो। त्यसो भए किन आएको त? केही उत्तर छ किन आएको भन्यो? यस्तो हाम्रो नेपाली खेलाडीहरू मलाई कन्ट्याक्ट गर्छन्। अहिले फुटबलका उहाँहरू त गर्नुहुन्न, उहाँहरू त अलिकति राम्रै छ। अन्य खेलाडी हरेक प्रत्येक खेलाडी हाम्रो दानबहादुर अहिले यहीँ बाहिर हुनुहुन्छ, म विभिन्न खेलाडी हुनुहुन्छ, मलाई लौ न विदेश मिलाइदिनु पर्यो, कसरी जाने? यदि तपाईँ यहीँ भएको मान्छेहरू पनि विदेश जाने अपर्च्युनिटी खोज्दै हुनुहुन्छ, 12 क्लास पढेको विदेश जाने, किन जाने हामीले विदेश, यहीँ गरौँ न भन्ने हिसाबले मैले पनि लन्डन जस्तो भएको ठाउँ जस्तो जागिर छोडेर आउने र यहीँ नेपालमा चाहिँ हामीले फुटबल खेलाडी उत्पादन गर्ने र यो फुटबल क्षेत्रमा अगाडि बढाउने, खेल क्षेत्रमा भन्ने अगाडि मेरो योजना यो हो। तपाईँहरूलाई मेरो लास्ट कुरा चाहिँ फाइनल कुरा यही नै हो। अब हाम्रो एकचोटि राकेश दाजुलाई मैले 39,000 पैसा दिनुपर्ने छ। यो पैसा चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीजी भन्दा पनि हाम्रो भरत खवास खेलाडी होइन, हाम्रो राष्ट्रिय टिमको क्याप्टेन खेलाडी हुनुहुन्छ, उहाँले दिँदाखेरि साह्रै राम्रो होला भन्ने लागेर मैले उहाँलाई एकचोटि राकेश दाईले बोलाइदिनुहोस्, राकेश दाई आइदिनुहोस् र म यो गरिदिन्छु। मैले यहाँभन्दा पहिला पनि उहाँलाई दिइसकेको छु है। राकेश दाई आइदिनुहोस् त, उहाँको फोक्सोको बिरामी छ, उहाँ तपाईँले सामाजिक सञ्जालमा आइरहेको कुरा पनि छ, उहाँलाई ल भरतजी दिइदिनुहोस् त। ल
ज्ञानेन्द्र सर पनि सरी दुईजना
ल ओके, ल सबैजना ल एकचोटि ल है, ओके ल यो 39,000 समथिङ 100 कति छ है।
फ्रन्टमै बसौँ न, फ्रन्टमा।
ल thank you दाइ। ल यही हो, म धेरै लामो भन्दा अलिकति झ्याउ लाग्न पनि सक्छ, म नयाँ अनुहार, म कुनै सेलिब्रेटी पनि होइन है, त्यो हुनाले तपाईँले अलिकति बोरिङ हुन पनि सक्छ। म धेरै लामो कुरा गर्दिनँ, मेरो कुरा यति हो। बाँकी कुरा चाहिँ भोलि पर्सि पऱ्यो भने मेरो फेसबुक पेज पनि छ, मसँग पर्सनल्ली तपाईँहरू कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेलाई मेरो योजना त्यो हो, मेरो पर्सनल तर्फबाट प्रेडिक्सन गरेरै 10 लाख रुपियाँ दिने मेरो योजना छ है। फुटबलको वर्ल्ड कपको, अब युरो कपको, लालिगाको, प्रिमियर लिगको, बुन्डेसलिगाको कोही पनि हुनसक्छ, त्यस्तो चाहिँ यो मेरो योजना छ। र अब यो यति भन्दै मेरो दुई चार कुराहरू यहीँ टुङ्ग्याउँछु। लास्टमा टाइम मिल्यो भने तपाईँसँग कसैले पत्रकार हुनुहुन्छ, तपाईँसँग प्रश्न त धेरै होलान् होइन, सोध्न चाहनुहुन्छ भने पछि कुरा गरौँला, नभए ठिकै छ। Thank you very much.
यसो गरौँ न विकास सर, एउटा चाहिँ जवाफ दिइहाल्नु। अब तपाईँ ज्ञानेन्द्र शाहीको दाई हुनुहुन्छ, उहाँलाई सानैदेखि नजिकबाट चिन्नुहुन्छ होला होइन, बच्चादेखि चिन्नुहुन्छ, अब होइन दाई हुनुहुन्छ।
ए साँच्चै ओके ओके
अब उहाँ पनि एक खालले सामाजिक अभियन्ताको खेलाडी नै हुनुहुन्छ। तपाईँले फुटबलको कुरा गरिरहँदाखेरि उहाँमाथि अहिले जुन खालको आक्रमणहरू भइरहेको छ, कस्तो स्वभावको हुनुहुन्थ्यो पहिल्यैदेखि?
उहाँ त म
अलि लिडरसिप टाइपको हुनुहुन्थ्यो कि घमण्डी हुनुहुन्थ्यो कि जिद्दी हुनुहुन्थ्यो कि मिजासिलो हुनुहुन्थ्यो कि कस्तो हुनुहुन्थ्यो त ज्ञानेन्द्र शाही भन्ने एउटा जिज्ञासा छ कि त्यो कुरा प्रश्न पारिदिनु
ओके, म यो खास ज्ञानेन्द्र शाहीले बोलाएको किन त भन्दाखेरि ज्ञानेन्द्र शाही सामाजिक अभियन्ता हो जस्तो लाग्छ मलाई है, तर कतिलाई लाग्दैन फेरि, त्यो पनि हुन्छ फेरि अरूलाई कतिलाई लाग्दैन, फेरि अर्को पार्टीको भयो भने लाग्दैन, यही सपोर्टको मान्छे भयो भने मात्रै लाग्छ। र फेरि म किनभने म पर्सनल्ली हाम्रो घर 2 मिनटको दूरीमा छ होइन, भाइ नै हो, हामी दाजुभाइ हो, तर त्यो हिसाबले होइन सामाजिक। अब हाम्रो उहाँ भरत खवासजी मेरो केही पनि लाग्नुहुन्न, उहाँ हाम्रो राकेशजी काहीँ पनि लाग्नुहुन्न होइन, यो मेरो छोरो हो तर यो चाहिँ लाग्छ है फेरि। अनि त्यो हुनाले मैले यो ज्ञानेन्द्र शाही हामी सँगै बसेको मान्छे, सँगै हुर्केको हुनाले पहिल्यैदेखि यो मान्छेको के थियो भन्दाखेरि, सरी है यो मान्छे भने मैले भाइ हुनाले पहिल्यैदेखि उहाँको चाहिँ के थियो भन्दाखेरि एकदम देशको लागि चाहिँ केही गरौँ भन्ने खालको एकदम उद्देश्य भएको मान्छे, यसो भ्रष्टाचार विरोधी अभियान गर्नुपर्छ, अन्य अन्य यस्तो अन्यायहरू चाहिँ सहनै नसक्ने।
भाइलाई भन्न पाइन्छ।
मैले उहाँको चाहिँ सुरुमा हामी किर्तिपुरमा बस्थ्यौँ कोठामा, त्यो कोठामा उहाँ आउनु भएको थियो एकचोटि, उहाँ भर्खर 11 क्लास पढ्नुहुन्थ्यो, तर एकजना डिग्री पढ्ने मान्छे हुनुहुन्थ्यो त्यहाँनिर, उहाँ पनि बौद्धिक मान्छे, तर उहाँ त्यतिखेर चाहिँ उहाँलाई नै थर्काइदिनु भयो क्या उहाँले चाहिँ राजनीतिक बारेमा चाहिँ। त्यो हुनाले ओहो उहाँ चाहिँ एकदम के थियो भने उहाँको पहिल्यैदेखि स्वभाव चाहिँ राम्रै हो, तपाईँले देखिसक्नु भएको छ, राम्रो भने मैले सिफारिस गर्नु पर्दैन अहिले है, मैले सिफारिस गर्नुपर्ने, यत्रो नेपालको मान्छेले यत्रो जनताले सपोर्ट गरेको छ, मैले यो सिफारिस गरिराख्नु पर्दैन। त्यो हुनाले उहाँले एकदम राम्रो काम गर्नुभएको छ, मलाई पनि यो काममा चाहिँ साह्रै सपोर्ट लाग्छ कि मलाई।
होइन? यहाँ मान्छे के छ भन्दाखेरि जस्तो एकचोटि थोरै कुरा गरिदिउँ है, तपाईँले सुन्न चाहे जस्तो लाग्यो मलाई। म लन्डनमा बस्दाखेरि फर्स्ट टाइम लन्डनमा गएँ म। यो ग्यासको चुलो ल्याइदिने भन्छन् नि है, यो ग्यासको चुलो कसरी आउँछ भन्दाखेरि लन्डनमा जाँदाखेरि ग्यासको चुलो के हुँदो रहेछ भन्दाखेरि माथि एउटा बटन हुँदो रहेछ खोल्नलाई, अनि यतापट्टि बत्तीको बटन हुँदा यता ग्यासको बटन, तिनवटा बटन दबाउनुपर्छ, सेफ्टी कति हुन्छ। त्यही पनि लन्डन फ्रान्स जस्तो ठाउँमा माथिल्लो तलामा ग्यासको चुलो राख्दैन, तल मात्रै राख्छ है। हाम्रो नेपालमा 0%, अबको 50 वर्षसम्म त्यो सम्भव छैन, गर्दा पनि गर्दैन, लेखेर राख्नु होला। त्यही माथि मेलम्चीको पानी यहाँसम्म आउँदैन भने कसरी ग्यास पाइप आउँछ? सम्भव कस्तो भने तारहरू छ यहाँ घरमा, कस्तो असुरक्षा छ, हामी कति गरिबीमा बस्छ। एउटा चुलो बनाउनलाई नेपाली 20 देखि 25 लाख रुपियाँ लाग्छ। Can you imagine? 20 देखि 25 लाख रुपियाँ चुलो लाग्छ भने त्यो चुलो घरबेटीले एउटा चुलो बनाउनलाई 20 लाख रुपियाँ लाग्छ भने कोठा बनाउन 10 लाख लाग्छ, 30 लाख रुपियाँ लगाएर एउटा कोठा बनाउँछ। अहिले हामी 5,000 तिर्छौँ भने त्यतिखेर 15,000 पर्छ, 15,000 तिरेर कसैले कोठाबाट बस्छ? अनि 20 लाख लाग्छ भने 20 लाख त आफ्नै घर पो बनाउँछ त, थोरै चुलो बनाइरहन्छ त, हो कि होइन? एउटा ग्यास चुलो बनाउन 20 लाख रुपियाँ लाग्छ भने थोरै चुलो बनाइरहन्छ हो। त्यसो हुनाले चाहिँ म यो लामो कुरा नगरिकन उहाँको अभियानमा एकदम मेरो समर्थन छ, समर्थन मात्रै छ है। म उहाँको अभियानको कार्यकर्ता पनि होइन, म केही पनि होइन, म विदेशी, मैले भनिसकेँ नि त, विदेशका लागि नेपाली हो म, कसैको कार्यकर्ता पनि होइन, केही पनि होइन। मेरो भाइ, मेरो दाइ, मेरो भएको हुनाले मैले एउटा समर्थन मागेको हुँ र फेरि उहाँ खेलाडी पनि, नाता खेलाडी भरत खवासजी खेलाडी भएको हुनाले आज रिक्वेस्ट गरेको हुँ। र अर्को खेलाडी नवयुग श्रेष्ठलाई पनि गरेको थिएँ, उहाँ केही समस्या पऱ्यो होला, केही नआउनु भयो होला, त्यसको लागि केही छैन। Thank you very much भन्न चाहन्छु म। अरू कसैको के?
धन्यवाद सबैलाई, नमस्कार। म नेपाल सरकारको जागिरमा 2053 सालमा प्रवेश गरेको हुँ। 53 सालको कार्तिक 30 गते। मैले जुन बेलाबाट नेपालको कर्मचारी तन्त्रलाई अध्ययन गर्न थालेँ, देखेँ हामी 50,000को कामलाई 10 लाख खर्च गरेर पनि हामी नतिजा दिन सक्दा रहेनछौँ। यसको विकल्प खोजिनुपर्छ भन्ने जब जब मैले आवाज उठाउन थालेँ, पेसागत रूपमा म एकै वर्षमा प्रताडित हुन थालेँ भने 55 सालदेखि विभिन्न इस्युहरूमा हाम्रा कर्मचारीका बीचमा रहेका विभेदहरू पनि किन यस्तो हुँदो रहेछ भनेर खोजी गर्न थालेँ। यो क्रम निरन्तर आज 2076 साल आइपुग्यो। यो 75 सालमा एउटा समायोजन ऐन कर्मचारीको भनेर ल्याइयो। त्यो समायोजन ऐनमा यतिसम्म कसाईको व्यवहार गरियो कि कुनै सेवालाई शिरमा चढाउने, कुनै शिरलाई पुरै दुर्गाको नवदुर्गाको त्यो महिषासुरलाई जमिनमा कुचे जस्तो गरेर चाहिँ दमन गर्ने गरेर चाहिँ नि जुन समायोजन ऐन ल्याइयो, त्यो ऐन नेपालको प्राकृतिक र सामाजिक न्याय विपरीत छ भनेर मैले पर्चा छाप्ने, तपाईँ पत्रकारहरूसँग पनि बसेर छलफल गर्ने, नेपाल सरकारका प्रधानमन्त्रीदेखि लिएर मुख्य सचिव हुँदै संसद सचिवालयका सम्माननीय सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, सबै दलका व्यक्तिहरूलाई पनि यो तपाईहरूले ल्याइरहेको कानुन नेपालको सार्वभौम नेपाली नागरिकले पाएको समान अधिकारको खिलाफ छ भनेर पनि धेरै उठाएँ। तर कानुन उहाँहरूले त्यस्तै तरिकाले पास गर्नुभयो, ल्याउनुभयो। मैले भने म यो समायोजनमा सहभागी हुँदिनँ, मैले भर्दा पनि भर्दिनँ भनिसकेपछि उहाँहरूले कानुन अनुसार ल्याए अनुसार समायोजन पनि गर्नुभयो। तर मैले भने सार्वभौम सांसद, म नेपालको नागरिक हुँ, सार्वभौम सांसदले कानुन बनाएको छ, यदि 5वटा छोरा मध्येमा 3टा काट्नु भनेर सांसदले कानुन बनाएर पास गरेको छ भने पनि त्यो कानुन कानुनै मान्नुपर्छ। त्यसले गर्दा मैले त्यसलाई अस्वीकार गर्न नसक्ने भएको हुनाले समायोजन जसरी जुन धारा जुन उपदफा दफा लगाएर मलाई समायोजन गरियो त्यस्तै अर्को दफामा अवकाश दिने भनेर भनिएको छ। म सरकारले अवकाश दियोस्, अवकाश हुनको लागि तयार छु भनेर 2075 चैत्र 15 गते सम्माननीय प्रधानमन्त्रीलाई सम्बोधन गरेर 8 ठाउँमा मैले निवेदन दिएँ। तर आजसम्म त्यसको कुनै कारवाही भएन। एकैचोटि आएर अहिले असोजको 30 गते मेरो नाममा तँलाई अर्घाँचीको भूमिका स्थान भन्ने ठाउँमा सरुवा गरिएको हुँदा, समायोजन गरिएको हुँदा त्यहाँ जानु भनेर रमाना काटिएको छ र त्यो रमाना म कुनै पनि हालतमा बुझ्दिनँ, किनभने म नेपालको रोहिण्या शरणार्थीभन्दा तल्लो स्तरको मान्छे होइन। म शरणार्थीको रूपमा भुटानी शरणार्थीले पाएको मान सम्मान पनि नेपाली भएर पाउँदिनँ भने त्यो म मान्दिनँ। अर्कोतिर यहाँहरूलाई भरम लाग्ला, कर्मचारी भएर सरकारलाई थ्रेट गर्न मिल्छ?
सरकारले हलाहल गर्छ, पुरै काट्छ, अनि मैले ऐया भन्न पनि पाउँदिनँ भने यो सरकारप्रति मेरो विश्वास छैन। यो सरकार नेपाल कि जनताको लागि, कर्मचारीको लागि समान रूपमा अभिभावक हुन सकेको छैन। त्यस कारणले गर्दा यो सरकारले आफूले बनाएको कानुनहरू परीक्षण गर्नुपर्छ। म पनि एकपल्ट परीक्षण गर्नको लागि अदालत जाने, यहाँहरूलाई जानकारी गराउँछु, अदालत जान्छु। अदालतले पनि न्याय गरेन भने तपाईँहरूको बिचमा आएर हाम्रो बिचमा कस्ता कस्ता क्रियाकलापहरू हुन्छन्, हामीले के के गर्छौँ भन्ने कुरा म खुलस्त छु। मलाई पढ्न सक्नुहुन्छ, फेसबुकमा जानुहोस्, ईश्वरी पोखरेल भनेर पढ्नुहोस्, मेरा कुनै कुरा लुकेका छैनन्। मैले जीवनमा गरेका घटनाहरू खुलस्त रूपमा हेर्न पाउनुहुन्छ। त्यसले गर्दाखेरि मलाई भोलि जागिर खाएर जीवनभर डकारेर अनि अन्तिममा गएर नागरिक अभियन्ता बनेर सडक तताएर सरकारको विरोध गर्नको लागि होइन, मैले जीवनभर एउटा नैतिक निष्ठाको साथमा नेपाली जनताको सुख र समृद्धिको लागि मैले आफ्नो जीवन समर्पण गरेको छु। मैले मेरो स्कुलिङको हिसाबमा म वैदिक संस्कृत पढेको विद्यार्थी हुँ। ममा कथनी र करणीमा फरक पाउनुहुन्न। म जे बोल्छु त्यो गर्छु, जे गर्न सक्दिनँ म बोल्दिनँ। त्यसले गर्दाखेरि मैले त्यही तरिकाबाट यो नेपालको कर्मचारी तन्त्र साँच्चै पञ्चायतकालमा हामीले देख्यौँ साह्रै भ्रष्ट छ, निकम्मा छ भनेको हुनाले कर्मचारीभन्दा जनताको जागरण गर्नुपर्छ भनेर मैले 10 वर्षसम्म शिक्षण भूमिकामा निभाएँ। तर जब बहुदल आयो, क्रियाकलापहरू देख्दाखेरि कतै प्रशासनिक क्षेत्रमा गएर केही गर्न सकिन्छ कि भनेर जब प्रशासनिक क्षेत्रमा प्रवेश गरेँ, प्रशासनिक क्षेत्र त यस्तो डुङडुङती गनाएको, यति भ्रष्ट, यति निकम्मा रहेछ कि त्यसलाई मैले बारम्बार, मसँग ती दस्तावेजहरू छन्, 2063मा नागरिकता बाँड्दाखेरिको अवस्था होस् या जहाँसुकै होस्, म नागरिकतामा सीमा क्षेत्रमा गएर बाँड्ने मान्छे पनि हुँ। मैले के भोगेँ, के आयो, हामी कस्तो तरिकाबाट देश चलाइरहेका छौँ भन्ने कुरामा म अत्यन्त लज्जित छु। यसले गर्दा जहिलेसम्म प्रशासनिक सुधार हुँदैन तपाईँहरूले कुनै पनि क्षेत्रमा समृद्धि र सुशासन पाउनुहुन्न। राजनीति त आउँछ जान्छ, तर प्रशासन सबभन्दा मियो हो। तर नेपालको प्रशासन जी हजुरीमा सीमित छ, यहाँहरूले देखिहाल्नु भएको छ। देशको जल्दो बल्दो इस्युहरूमा पनि सिग्नेचर गर्न मान्छे डराउँछ। अनि देशभित्रको चाहिँ नि प्रत्यक्ष आफूभन्दा ठुलो मान्छे देख्यो भने के गर्छ होला त्यो कर्मचारीले? जब देशको सार्वभौमतामाथि प्रश्न उठेको बेलामा एउटा कर्मचारीले कसले सिग्नेचर गरेको हो भन्ने कागजपत्र पाइँदैन भने यो देशको कर्मचारी तन्त्र कसरी चलेको होला? यसतिर सबैको ध्यान जानु आवश्यक छ, बहस हुनुपर्छ। किनभने यो देश मेरो पनि हो, म जागिरे खाएको कारणले म उपसचिव मात्र होइन, यो देश मेरो हो। यसले गर्दाखेरि नेपाललाई यदि साँच्चै सुधार्ने हो भने 12-14वटा सेवा होइन, 4वटा सेवामा क्याटेगोराइज गर्नुपर्छ। सबैको मान सम्मान बराबर हुनुपर्छ। प्रशासन तथा व्यवस्थापन सेवा एउटा, नेपाल प्राविधिक सेवा दोस्रो, नेपाल न्याय कानुन सेवा तेस्रो, नेपाल संवैधानिक सेवा। अख्तियारमा जीवनभर भ्रष्टाचार गर्ने, सिडिओदेखि लिएर सबै ठाउँमा खाने र अन्तिममा गएर अख्तियारका फेरि प्रमुख हुने, अख्तियारका कर्मचारी पनि तिनै हुने, भोलि नियुक्ति भएर पनि तिनै जाने, महालेखामा बस्ने, जीवनभर जागिर खाने र सबैलाई धम्काई धम्काई उठाउने, तर परीक्षण कतै नहुने। यस्तो देशको नागरिकले कहिले सुशासन पाउन सकिँदैन। त्यसले गर्दा सबै क्षेत्रलाई अलग अलग गरौँ, 4वटा सेक्टरमा बाँडौँ, सबैको भूमिकालाई बराबर स्थान देऊ, प्रत्येक कर्मचारीको कार्य विवरण हुनुपर्छ, हाकिममुखी हुनु हुँदैन। किनभने हाम्रो नेपालमा एउटा के छ भने one person everything, other person nothing, त्यो तरिकाबाट किचन क्याबिनेट एक दुईजनालाई च्याप्ने, अरू अफिसमा चाहिँ 40 जना रहेछन् भने 35 जनालाई चाहिँ सिधै शहीद बनाउने तरिकाबाट प्रशासन चलिरहेको छ। यो प्रशासनबाट न्याय हुन सक्दैन। अरू कुरा विस्तारमा गरौँला, गफ गरौँला मौका परेछ भने। अहिलेलाई म यति बोलेर यहाँहरूबाट बिदा हुन्छु।
सर एउटा कुरा जस्तो सर, एउटा कुरा ज्ञानेन्द्र शाहीप्रति जस्तो तपाईँले मसँग इन्टरभ्यूमा पनि भन्नुभएको थियो, मैले एक पैसा मात्रै भ्रष्टाचार गरेको भए आमाको रगत खाए बराबर भन्नुभएको थियो र भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्ने अब ज्ञानेन्द्र शाही यहाँ साक्षी हुनुहुन्छ र उहाँले पटक पटक एउटा साङ्घातिक हमलाको पनि शिकार हुन परिरहेको छ।
हस्, धन्यवाद।
तपाईँले भन्नुभएको थियो वीर हस्पिटलमा उहाँ हुँदा चाहिँ त्यहाँ गएर तपाईँले पनि सोलिडारिटी व्यक्त गर्नुभएको रहेछ। के भन्नुहुन्छ तपाईँ यो विषयमा चाहिँ? साँच्चीकै के लाग्छ तपाईँलाई? तपाईँको ऐक्यबद्धता छ कि के छ त उहाँको अभियानप्रति चाहिँ?
यस्तो गरौँ, अरू कुरामा केही जान्दिनँ, म सकिन्छ राणाकालदेखिका को व्यक्ति कहाँ छन्? किन हामीले देखेको आजको सिंहदरबार चन्द्र शमशेरले बनाएको, नक्सालतिरको बाल सङ्गठन बसेको, अहिले प्रहरीलाई चाहिँ दिन खोजेको भवन राणाहरूले बनाएको, जति दरबार छन् राणाहरूले बनाएको, जति राणा नेपालमा बसे त्योभन्दा धेरै भारततिर पसे, नैनीतालदेखि लिएर चाहिँ नि देहरादुन हुँदै कलकत्ता कहाँ कहाँ बेङ्गलोरसम्म पुगे। सकिन्छ राणाकालदेखिको सम्पत्ति पनि जोखा गरौँ, सकिँदैन 2007 साल पछाडिका सबै सार्वजनिक पदमा बस्नेहरूको सम्पत्तिको लेखाजोखा गरौँ, सकिँदैन 2046 सालपछि ती गनाएका भनिएका पञ्चहरू पनि अपवाद बाहेक सबै सत्तामा पुगेका छन्। हिम्मत गरौँ, 2046 साल पछाडि सबै सार्वजनिक पदका व्यक्तिहरूको सम्पत्ति छानबिन गरौँ, यो देश समृद्ध हुन्छ। अब मलाई ज्ञानेन्द्र शाहीजीको नाम लिनुपर्ने, उहाँहरूको नेपाल र नेपालीको अभियानप्रति ऐक्यबद्धता जनाउनु पर्ने या नजनाउनु पर्नेसित सवाल छैन। म पनि नागरिक हुँ। समय क्रमले उहाँहरूले उठाएका इसाहरू पनि परीक्षण होलान्। किन भन्दा 17-17 वर्ष बसेका, 14-14 वर्ष जेल बसेका प्रधानमन्त्रीजीहरू हुनुहुन्छ, 17-17 वर्ष जेल बसेका नेसनल मण्डेला भनिएका धेरै व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू त अहिले हाम्रो सामुमा परीक्षणमा कता कता शङ्कामा हुनुहुन्छ भने ज्ञानेन्द्र शाहीजीलाई अहिले मैले धाप ठोकेर उहाँको पछाडि छु भनेर म भन्न सक्ने अवस्थामा छैन। किन भन्दा परीक्षणको घडीले उहाँलाई कहाँ पुर्याउँछ। धेरै साथीहरू आइराख्नु भएको छ, परीक्षण हेरौँ, भएछ राम्रो रहेछ भने युवा हुनुहुन्छ, हामी पनि पछि लागिदिउँला। हस्त, धन्यवाद।